नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल होला बवाल। लिएर आइसक्यो म भेन डायग्रामको पार्ट 2, जसमा हामीहरूले डिस्कस गर्नेवाला छौँ कन्सेप्चुअल क्वेसन्सहरू। हिजो अलिकति बेसिक लेभलको जुन हेर्नुहोस्, हिजो जुन सिकायो नि त्यसबाट त तपाईँ यो पनि, यो जुन छ नि जति पनि शब्दावली, यो तपाईँले थाहा छ नि भने आजको क्लास पनि हेर्ने त्यति अवस्था छैन। तर आजको क्लासमा यस्तो यस्तो शब्दावली लिएर आएको छु जुन तपाईहरूलाई थाहा नै हुँदैन अथवा बिर्सिसक्नु भएको होला तपाईहरू, त्यस्तो त्यस्तो शब्दावलीवाला क्वेसन लिएर आएको छु, ठिक छ नि। बेसिक क्वेसन्सहरू तपाईँ हिजो क्लासबाटै नै गर्न सक्नुहुन्छ, ठिक छ नि। मात्र तपाईँले चिन्नुपर्ने के छ, यो प्रकारको भेन डायग्राम छ, यसरी यो शब्दावलीलाई यसरी भेन चित्रमा प्रस्तुत गरिन्छ, हिजो सिकाइदिएको छु, ठिक छ। आजको क्लासमा हामीहरूले मस्त एकदम हुन्छ नि बवाल बवाल क्वेसन्सहरू जसमा स्टुडेन्टहरू के हुन्छ फस्ने गर्छ शब्दावली नथाहा भएको कारणले, ठिक छ। सो त्यस्तै कन्सेप्चुअल वर्ड बेस्ड क्वेसन्सहरू आजको क्लासमा हामीले डिस्कस गर्नेवाला छौँ। सो बिना ढिला गरिकन आफ्नो क्लासलाई सुरु गरौँ। भइहाल्नुहोस् तयार, किनकि एकदम कन्सेप्चुअल क्वेसन्सहरूसँग हुनेवाला छ दोहोरो वार। ल यो आइसक्यो पहिलो प्रश्न हाम्रो नासु 2078 मा सोधेको एकदम साधारण प्रश्न छ। अलिकति तपाईँहरूको लागि वार्मअप गराउनलाई अलिकति इजी प्रश्नबाट सुरु गरेको छु। यो पास्टमा सोधेको पनि प्रश्न छ, नासुमा सोधेको प्रश्न छ। यसलाई एकपटक प्रयास गरिहाल्नुहोस् त, अब त गरिहाल्नु भएको होला। ल के भनिरहेको छ, सुगा, चरा र मुसा, यही छ। ल सुगा के हो, एउटा चरा हो। सुगा के एउटा चरा हो। त यो भइसक्यो चराको लागि, यो भइसक्यो सुगाको लागि। सुगा के हो, एउटा चरा हो, ठिक छ। अब मुसा, मुसाको सम्बन्ध यिनीहरूसँग छ छैन, त मुसाको लागि बेग्लै बनाउनु पर्यो। त्यस्तो कुन अप्सन छ, कुन अप्सन छ? अप्सन नम्बर डी हाम्रो सही एन्सर रहेको छ। स्क्रिनसट गर्दै ल यो आइसक्यो क्वेसन नम्बर 2। रोकेर प्रयास गर्ने हाल्नुहोस्, यो अलिकति वार्मअप क्वेसन्सहरू गराइदिइरहेको छु तपाईँहरूको लागि। ल के भनिरहेको छ, पति, पत्नी, परिवार। अब हेर्नुहोस्, पति पनि परिवारकै सदस्य हुन्छ, पत्नी पनि परिवारकै सदस्य हुन्छ। त यो भइसक्यो परिवारको लागि, परिवारको लागि यो भयो पति भने यो भयो पत्नी, ठिक छ नि। यो भयो पति र यो भयो पत्नी। अब तपाईँले भन्नुहुन्छ कि मास्टर यो दुवैजनाको त बिहा भने भएको हुन्छ, त्योसँग मतलब छैन, यसको जेन्डर फरक हो, पत्नी एउटा महिला हुन्छ, पति एउटा पुरुष हुन्छ, ठिक छ नि। सो यो यसको प्रेजेन्टेसन हुन्छ, बी सही एन्सर छ। स्क्रिनसट गरिहाल्नुहोस् गर्नु। ल अब हेर्नुहोस्, यो आइसक्यो हाम्रो तेस्रो नम्बर प्रश्न, तेस्रो प्रश्न आइसकेको छ। के भनिरहेको छ, वर्ग, आयत र बहुभुज। बहुभुज पर सबभन्दा पहिला बहुभुजको अर्थ बुझ्नुहोस् तपाईँहरू। यो बहुभुज कसलाई भन्ने, बहुभुजको अर्थ, पोलिगनको अर्थ के हुन्छ, तीनवटा, कम्तीमा के तीनवटा, तीन वा तीनभन्दा बढी, तीनभन्दा बढी सिधा रेखाले बनेको, के सिधा रेखाले बनेको चित्र के हो, के हो, बहुभुज हो, मतलब कि पोलिगन हो, ठिक छ नि। ओके, म जसरी कि त्रिभुज, यो के हो, तीनवटाले बनेको छ, वर्ग, आयत, यो सब के हो, यो सब बहुभुज हो। तीन वा तीनभन्दा बढी सिधा रेखालाई ध्यान दिनुहोस्, सिधा रेखाले बनेको चित्र के हो, बहुभुज हो, ठिक छ। तब ध्यान दिनुहोस्, वर्ग पनि एउटा बहुभुज हो, आयत पनि के हो, एउटा बहुभुज हो। यो त बहुभुजको लागि यो बनाइदियो हामीले, यो त बहुभुजको लागि भयो। अब वर्ग पर्छ यसैमा, आयत पर्छ यसैमा। त अब कोही कोहीले के गर्छ, यो भयो वर्गको लागि, यो पर्छ आयतको लागि, बीमा गएर टिक लगाइदिन्छ, यो भइहाल्यो गलत। किन? तब तपाईँहरूको अलिकति बाल्यकालमा लगिरहेको छु, जब तपाईँहरूले पढ्नु भएको होला के कि सबै वर्ग आयत हुन्छ, ठिक छ नि, सबै वर्ग के हुन्छ, आयत हुन्छ, ठिक छ। यो कुरा अलिकति बुझाइदिइरहेको छु, सबै वर्ग आयत हुन्छ, किन यस्तो भनिन्छ, वर्ग आयत हुन्छ। यो हो एउटा वर्ग, ठिक छ नि, यो एउटा वर्ग भयो, यो एउटा आयत भयो, ठिक छ। अब भनिदियो तपाईँले, कसैले भनिदियो कि सबै वर्ग आयत हो, कसरी बुझ्छौ तिमीहरूले, यसलाई अलिकति बुझाउ त। तपाईँले कसरी बुझाउनुहुन्छ हेर्नुहोस्, आयतको डिमान्ड के छ कि सामनेको भुजा, आम्ने सामनेको भुजा के हुनु पर्यो, बराबर हुनु पर्यो।
यो भुजा यससँग बराबर हुनु पर्यो र यो भुजा यससँग बराबर हुनु पर्यो, मतलब आम्ने सामनेको भुजा बराबर हुन्छ आयतमा। जसरी यो 10 सेन्टिमिटरको भयो त यो सामनेवाला पनि 10 सेन्टिमिटरको छ भने आम्ने सामनेको भुजा बराबर भयो। यो 5 सेन्टिमिटरको भयो भने यो पनि 5 सेन्टिमिटरको छ भने आम्ने सामनेको भुजा बराबर भयो। त यो आयतले यो आयत भयो, ठिक। यो के छ? वर्ग। यो भुजा 5 सेन्टिमिटरको भयो त यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर र यो पनि 5 सेन्टिमिटर, यसको सबै भुजा के हुन्छ? बराबर हुन्छ, ठिक छ नि। ल अब तपाईले पढ्नु भएको होला कि सबै वर्ग आयत हुन्छ, ठिक छ नि। कसरी? अब हेर्नुहोस् त, यो 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर। आयतको लागि डिमान्ड के छ? आयतको डिमान्ड के छ? मात्र आम्ने सामनेको भुजा बराबर हुनु पर्यो। त यसको आम्ने सामनेको भुजा बराबर भयो छ, एकदम छ। यो आम्ने सामनेको भुजा बराबर छ, एकदम छ। हो, त्यसैले भनिन्छ कि सबै वर्ग आयत हुन्छ। तर सबै आयत वर्ग हुँदैन। किन? किन भन्नुहोस् त? किनकि वर्गको डिमान्ड के छ कि सबै भुजा के हुनु पर्यो? बराबर हुनु पर्यो। यो एउटा 5 सेन्टिमिटर, सबै 5 सेन्टिमिटर, त यसको त सबै भुजा बराबर हुँदैन, मात्र आम्ने सामनेको भुजा बराबर हुन्छ, ठिक छ। अहिलेको लागि हामीले मतलबको कुरा के छ कि सबै वर्ग आयत हुन्छ। कसरी? आम्ने आयतको डिमान्ड के? आम्ने सामनेको भुजा बराबर हुनु पर्यो, आम्ने सामनेको भुजा बराबर हुनु पर्यो, ठिक छ। हेर्नुहोस् त, यसको वर्गको आम्ने सामनेको भुजा बराबर छ, 5 सेन्टिमिटर 5 सेन्टिमिटर आम्ने सामनेको भुजा बराबर छ, 5 सेन्टिमिटर 5 सेन्टिमिटर आम्ने सामनेको भुजा बराबर हुन्छ। मतलब सबै वर्ग के हुन्छ? आयत हुन्छ। I hope तपाईहरूले मेरो कुरा बुझ्नु भएको होला। हो त सबै वर्ग के हुन्छ? आयत हुन्छ। त हेर्नुहोस्, यो बनाइदियो मैले वर्गको लागि, यसको भित्रै बनाइदिइरहेको छु। यो भइसक्यो के? आयत। र आयतको भित्र के परिहाल्छ? वर्ग। त्यसको सही एन्सर को हुन्छ? अप्सन ए हुन्छ। बुझ्नुभयो? सबै वर्ग आयत हुन्छ, सबै आयत के हुन्छ? बहुभुज हुन्छ, ठिक छ नि। ल स्क्रिनसट गरिहाल्नुहोस् गण। ल यो आइसक्यो क्वेसन नम्बर 4। के भनिरहेको छ? विषम कोण सम चतुर्भुज मतलब रोम्बस, चतुर्भुज र बहुभुज। त बहुभुजको अर्थ भर्खर बुझाए के कि 3 भन्दा बढी भुजाले बनेको, ठिक छ नि। त्यो त भयो बहुभुज मतलब पोलिगन, ठिक छ। अब चतुर्भुज इङ्ग्लिसवालाले बताइदिइरहेको छु, क्वाड्रिलेटरल भनिन्छ यसलाई, ठिक छ नि, क्वाड्रिलेटरल। अब ध्यान दिनु, चतुर्भुज मतलब सिम्पल आफ्नो भाषामा भन्नुपर्दा कि चारवटा सिधा रेखाले बनेको, ठिक छ नि। त हेर्नुहोस् त चतुर्भुज कसको भित्र परिहाल्छ? त बहुभुजको भित्र परिहाल्छ, किनकि बहुभुजको डिमान्ड के छ? 3वटा अथवा 3 भन्दा बढी। त चतुर्भुज चारवटा सिधा रेखाले बनेको हुन्छ, मतलब चतुर्भुज कसको भित्र आइसक्यो? त बहुभुजको भित्र आइसक्यो, ठिक छ नि। अब ध्यान दिनुहोस्, यो के भनिरहेको छ? यो वाला विषम कोण सम चतुर्भुज, इङ्ग्लिसवाला रोम्बस, ठिक छ नि, डराउनु पर्ने छैन। यो कस्तो नाम छ? विषम कोण सम चतुर्भुज, ठिक छ। त अब हेर्नुहोस्, अरे कुनै पनि चतुर्भुज हो, चतुर्भुज त हो नि। हेर्नुहोस्, विषम कोण सम चतुर्भुज, ठिक छ। अरे कुनै पनि चतुर्भुज हो, चतुर्भुज त हो नि, त चतुर्भुजको त्यही आउँछ नि। त यो के कसको भित्र आइहाल्यो? चतुर्भुजको भित्र आयो विषम कोण समचतुर्भुज, ठिक छ नि। यो यसको भित्र आइहाल्छ। त यसको सही एन्सर पनि यही नै छ, स्ट्रेन्थ। ल यसको प्रतिनिधित्व कसले राम्ररी गरिरहेको छ? तपाईँ मलाई छिटोभन्दा छिटो भन्नुहोस् त। चिन्ता मतलब टेन्सन कि मेरो लोकसेवा कहिले पास हुन्छ, मेरो बियाह कहिले हुन्छ, म कहिले पैसा कमाउँछु, चिन्ता, बुद्धिमत्ता, ठिक छ। अनि एउटा अरू के छ? शक्ति। अब हेर्नुहोस् त, यिनीहरूको आपसमा कुनै सम्बन्ध है। यो भइसक्यो चिन्ताको लागि, यो भइसक्यो बुद्धिमत्ताको लागि, र यो कसको लागि भइसक्यो? शक्तिको लागि। एकदम हा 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 हा, यसको लागि त मैले अप्सन्स नै राखेको छैन कि क्या हो। सी हेर्नुहोस् त, हेर्नमा यस्तो त कतै पनि हेरिएन, तर हेर्नुहोस् यहाँ छ, एउटालाई ठुलो बनाइदिएको छ, दुईटालाई सानो सानो गरिदिएको छ, ठिक छ। स्क्रिनसट गरिहाल्नुहोस्। ल यसलाई हेर्नुहोस् त, हात्ती, ब्वाँसो र जनावरको सम्बन्धलाई राम्रो प्रतिनिधित्व गर्दछ। यसलाई गर्नुहोस् त, एकपटक रोकेर प्रयास गरिहाल्नुहोस् त। हात्ती, ब्वाँसो। अब हेर्नुहोस्, अलिकति ब्वाँसोलाई इङ्ग्लिसमा के भन्छ? वोल्भ्स भनिन्छ, ठिक छ। अलिकति मधेसतर्फको कोही साथी छ जसलाई यो बुझ्न सक्नु भइरहेको छैन, ब्वाँसोको अर्थ के छ? गिदड, ठिक छ, गिदड। Don't worry, I am here. ल हात्ती, ब्वाँसो र जनावर, ठिक छ। हात्ती पनि एउटा जनावर हो, ब्वाँसो पनि एउटा जनावर हो। त यो त भइसक्यो जनावरको लागि, यो भइसक्यो हात्तीको लागि भइसक्यो, यो भइसक्यो के ब्वाँसोको लागि।
यो बसोको लागि, अनि यो भइसक्यो हात्तीको लागि। यस्तो कुन अप्सन छ हाम्रो? अप्सन बी हाम्रो सही एन्सर भयो। स्क्रिन, ठिक छ। ल, यिनीहरूको सम्बन्ध कसले राम्ररी प्रतिनिधित्व गरिरहेको छ? स्क्रिन के एन्सर गर्नुहोस्, ठिक छ, भयो। सबभन्दा पहिला यसको अर्थ बुझौँ, अटोमोबाइलको अर्थ बुझाइदिरहेको छु। अटोमोबाइल सही सिम्पल भन्दा पनि सिम्पल भाषामा, अरे जमिनमा गुड्ने जुन गाडीहरू छ नि त्यो सबै, तर कुन बाहेक गाडी जमिनमा गुड्ने यातायातहरू जसरी बाहेकको बाहेक बाइक, साइकल बाहेक यी सबै छैन, यसमा अटोमोबाइलमा आउँदैन। बाइक, साइकल यी सबै केमा आउँदैन? अटोमोबाइलमा आउँदैन, ठिक छ नि। यसको इक्जाम्पलमा भन्दाखेरि टेम्पो आउँछ, टेम्पो अटोमोबाइलमा आउँछ। Tempo, bus, car, truck, train, यो सबै। ट्रेन आउँछ कि आउँदैन? एकैछिन, ट्रेन आउँछ होला, इटिसी, यो सबै के हो? अटोमोबाइलको इक्जाम्पल हो, ठिक छ। बाँकी के एरोप्लेन हो कि होइन? एरोप्लेन हो कि होइन अटोमोबाइलमा? त यो होइन, यो अटोमोबाइलको भित्रमा आउँदैन, यो एयरक्राफ्ट हो। यो के हो? एउटा एयरक्राफ्ट हो। मैले के भने अटोमोबाइल जमिनमा गुड्ने यातायातहरू, तर त्यसमा बाइक, साइकल यो आउँदैन, ठिक छ नि। यो ख्याल गर्नु होला, ठिक छ नि। सो हाम्रो के छ? अटोमोबाइल, कार र मोटरसाइकल। अब ध्यान दिनुहोस्, यहाँ मैले हेरेको छु के बुक्सहरूमा के दिएको छ, अटोमोबाइल, यो अटोमोबाइलको लागि भइसक्यो, यो कारको लागि भइसक्यो र यो मोटरसाइकलको लागि भइसक्यो। अनि अप्सन बी होइन, यो हुँदैन। तपाईँ गएर रिसर्च गर्नुहोला यो सबमाथि, आफूले पनि, मलाई माथि के तपाईँ आफूले पनि रिसर्च गर्नुहोला, ठिक छ। ल, त अटोमोबाइलको भित्र के आउँछ? कार आउँछ। के आउँछ त? कार आउँछ, तर मोटरसाइकल अटोमोबाइलमा आउँदैन, ठिक छ नि। यो मोटरसाइकलको लागि भइसक्यो, ठिक छ। ल, यसलाई स्क्रिनसट गर्नु त यसको सही एन्सर को भइहाल्छ? हाम्रो अप्सन नम्बर डी भइहाल्छ। यदि यसैमा तपाईँले अटोमोबाइलको साट्टामा पुलको सम्बन्धलाई राम्रो प्रतिनिधित्व गर्दछ को छ यसमध्ये? को हुन सक्छ हाम्रो सही एन्सर? गर्नुहोस् त तपाईँ। इँट, घर र पुल। अब हेर्नुहोस्, सबले के गर्छ कि घर पनि इँटले बनेको हुन्छ, पुलहरू पनि इँटले बनेको हुन्छ। त यो भइसक्यो इँट, अनि यो भइसक्यो घर, यो भइसक्यो पुल, अनि यो भइसक्यो सही एन्सर। अब तपाईँको भइसक्यो गलत, भइसक्यो तपाईँको नम्बर। अरे चच्चा, यो के गर्दै हुनुहुन्छ तपाईँ? हाँ, यो के गर्दै हुनुहुन्छ? ठिक छ, यो के गर्दै हुनुहुन्छ? हेर्नुहोस्, इँट, घर र पुल। त सबै घर, यो घर भयो, ठिक छ नि। के सबै घर इँटले बनेको हुन्छ? होइन। गाउँमा जानुहोस् त माटोको घर पाइन्छ त्यहाँ, हो। सो सबै घर इँटले बनेको हुँदैन, ठिक छ नि। यो इँटको लागि भइसक्यो, यो घरको लागि। केही घर मात्र इँटले बनेको हुन्छ, ठिक छ, ओके ओके। अब के पुलको कुरा गरौँ। के सबै पुल इँटले बनेको हुन्छ? होइन, केही पुल मात्र इँटले बनेको हुन्छ, ठिक छ नि। केही पुलहरू मात्र इँटको प्रयोग गरिएको हुन्छ, सबै पुलमा त हुँदैन नि इँटको प्रयोग। अनि साथमा तपाईँहरूले गाउँघरमा जानुहुन्छ नि त ब्याम्बुको पुल पाउनुहुन्छ। ब्याम्बुको पुल बुझ्नुहुन्छ? बाँसको पुल, बाँसले मात्र बनाइएको हुन्छ, खासमा मधेसतिर त्यस्तो पुलहरू पाइएको हुन्छ, ठिक छ नि। त पुल पनि के हुन्छ? केही पुल मात्र केले बनेको हुन्छ? इँटले बनेको, सबै पुल इँटले बनेको हुँदैन। हाम्रो सही एन्सर, एकछिन म बनाउनै बिर्सेको छु, यसमै बनाइदिइरहेको छु। ल, यो भयो यसको सही एन्सर। मतलब यसमा मैले चेन्ज गर्न बिर्सेको थियो, त्यसैले यो राख्न बिर्सिसकेको थिएँ। यसको सही एन्सर के आइहाल्छ? हाम्रो सी एन्सर आइहाल्छ, ठिक छ। अरे लजिकल लागिरहेको छैन एन्सर। सबै घर इँटले बनेको हुन्छ? हुँदैन। के सबै पुल इँटले बनेको हुन्छ? हुँदैन। केही पुल मात्रले बनेको हुन्छ, ठिक छ नि। ल हेर्नुहोस्, घर र पुलको बिचमा कुनै सम्बन्ध छ? कुनै पनि सम्बन्ध छैन, त्यसैले टाढा टाढा राखिदिएको छु। ल, क्रिकेट फ्यान, खेलाडी, क्रिकेटको खेलाडी र विद्यार्थीको सम्बन्धले कसले राम्ररी प्रतिनिधित्व गरिरहेको छ? अब हेर्नुहोस्, टेनिस फ्यान, केही टेनिस फ्यान क्रिकेटको पनि खेलाडी हुन्छ। यसरी यो क्रिकेटको खेलाडीको लागि भइसक्यो, ठिक छ नि। यो क्रिकेटको खेलाडीको लागि भइसक्यो, ठिक छ, क्रिकेट प्लेयरको लागि भइसक्यो, ठिक छ, ओके। अब केही क्रिकेट खेलाडीहरू त टेनिसको पनि त फ्यान हुन्छ। सबै क्रिकेटको खेलाडी टेनिस फ्यान हुँदैन। जस्तो म क्रिकेटको खेलाडी त छैन, मतलब खेल्ने गर्थ्यो पहिला। अन्त तपाईँहरूमध्ये क्रिकेट खेल्नेहरू पनि हुन्छ, तर टेनिसको फ्यान हुँदैन। तर केहीजना यस्तो हुन्छ जुन क्रिकेट पनि खेलाडी हुन्छ र टेनिसको फ्यान पनि हुन्छ, ठिक छ। त यो टेनिस फ्यान भइसक्यो, टेनिसको फ्यान भइसक्यो, ठिक छ, ओके। अब कुरा गर्ने हो भने विद्यार्थीको, ठिक छ। ल त अब हेर्नुहोस्, अब टेनिस फ्यानको क्रिकेट खेलाडी भइसक्यो, टेनिस फ्यान विद्यार्थी पनि हुन्छ नि। यो त छैन कि सबै विद्यार्थी बाहेकको मान्छेहरू टेनिसको फ्यान अथवा क्रिकेटको प्लेयर हुन सक्छ। त यो गरौँ। ल सबभन्दा यो पार्टलाई पहिला बुझौँ। यो के छ? यो विद्यार्थीको लागि, स्टुडेन्टको लागि, ठिक छ। के यो पार्टले के बताइरहेको छ? केही स्टुडेन्ट हुन्छ, साथमा के हुन्छ? टेनिस फ्यान पनि हुन्छ, मतलब स्टुडेन्ट पनि हुन्छ र टेनिस फ्यान हुन्छ केहीजना, ठिक छ, ओके। यसले के बताइरहेको छ कि केही स्टुडेन्ट क्रिकेटको पनि प्लेयर हुन्छ, एकदम हुन्छ, ओके। यो भागले के बताइरहेको छ कि केही क्रिकेटको खेलाडी टेनिसको फ्यान पनि हुन्छ, ठिक छ। हिजो क्लास हेर्नेहरूलाई त यो सब कुरा त क्लियर नै भएको होला। अब बाँकी यो वाला पार्टले के जनाइरहेको छ कि क्रिकेटको खेलाडी पनि हुन्छ, टेनिस फ्यान पनि हुन्छ, स्टुडेन्ट पनि हुन्छ। जसरी यो राहुल, ठिक छ, यो के हो? राहुल, ठिक छ। ल यो विद्यार्थी हो, ठिक छ, विद्यार्थी हो, ठिक छ नि। यसो खेल, यो क्रिकेटको पनि खेलाडी हो, के हो? क्रिकेटको पनि खेलाडी हो, ठिक छ। साथमा यसलाई के त टेनिस हेर्न पनि रुचाउँछ, ठिक छ नि। टेनिसको पनि फ्यान छ, टेनिसको पनि फ्यान छ। त यस्ता प्राणीहरूलाई यो भागले दर्शाइरहेको छ, यस्ता यस्ता प्राणीहरू पनि हुन्छ। त हाम्रो कुन सही एन्सर हुन्छ? अब यस्तो मैले फेरि बनाएको छैन यार, के गरेको छ मास्टर, एकैछिन म बनाइदिइरहेको छु, यहाँ चेन्जै गरिरहेको छैन म। ल यो हाम्रो सही एन्सर भयो। अब एकपटक माफ गरिदिउँ, म यसपालि अब यसमा पनि चेन्ज गरिदिन्छु, ठिक छ। ल नेपालीहरू, ठिक छ। ल यिनीहरूको प्रतिनिधित्व कसले राम्ररी गरिरहेको छ? अग्लो मान्छे, कालो कपाल मान्छे, मतलब कालो कपाल भएको मान्छे र नेपालीहरू, यसको प्रतिनिधित्व कसले गर्छ? अब हेर्नुहोस् दिनुहोस् त, केही यो के भइसक्यो अग्लो मान्छेको लागि, केही अग्लो मान्छेको कालो कपाल हुन्छ, अथवा यसको उल्टा तर्फबाट हेरिहालौँ कि केही कालो कपाल भएको मान्छे अग्लो हुन्छ। अब सबै कालो कपाल भएको मान्छे त अग्लो हुँदैन नि, केही कालो कपाल भएको मान्छे के हुन्छ? के हुन्छ? अग्लो हुन्छ। सबै कालो कपाल भएको मान्छे अग्लो हुँदैन। त्यस्तै केही कालो कपाल भएको मान्छे नेपाली हुन्छ, राइट? सबै यो नेपाली भयो, ठिक छ। यो के भयो? नेपाली। अहिले नेपालीको लागि यति मात्र बनायो भने नेपाली हो, ठिक छ नि। सबै कालो कपाल भएको मान्छे नेपाली नै हुन्छ? हुँदैन नि। इन्डियन पनि हुन्छ, कालो कपाल भएको मान्छेहरू इन्डियन पनि हुन्छ, पाकिस्तानी, बङ्गलादेशी, चाइना पनि पाइन्छ, सबके छ, सबतिर पाइन्छ कालो कपाल भएको मान्छे। त हामीले त यो त भन्न सक्दैनौँ कि सबै कालो कपाल भएको मान्छे नेपाली हुन्छ, केही कालो कपाल भएको मान्छे नेपाली हुन्छ। त यसले यो दर्शाइरहेको छ केही नेपाली नै अग्लो हुन्छ। यसले के दर्शाइरहेको छ कि केही नेपाली नै अग्लो हुन्छ। के सबै नेपालीहरू अग्लो छन्? होइन, कोही होचो पनि छन्, राइट हो। अब यसलाई यहाँ जोडिदियो। यो भागले के जनाइरहेको छ कि केही कालो कपाल भएको मान्छे अग्लो हुन्छ, सबै कालो कपाल भएको मान्छे अग्लो हुँदैन। बाँकी रह्यो यो वाला भाग। त हेर्नुहोस् त, केही नेपालीहरू के हुन्छ? केही नेपालीहरू के हुन्छ? अग्लो पनि हुन्छ, राइट? तिनीहरूको कालो कपाल पनि हुन्छ, कालो कपाल पनि हुन्छ। मतलब तिनै, मतलब यसले केही यस्तो हुन्छ अनि यो भागले त्यसैलाई दर्शाइरहेको छ, ठिक छ। भने यसको हाम्रो सही एन्सर के हुन जान्छ? अप्सन बी हाम्रो सही एन्सर हुन जान्छ, ठिक छ, व्हाइटमा। ल यो आइसक्यो हाम्रो नेक्स्ट क्वेसन, ठिक छ। यसलाई रोकेर प्रयास गर्नुहोस् त, के छ? फुल, लुगा र सेतो। अब भन्नुहोस् त, फुल, लुगा, सेतो। त के जनताहरूले के गर्छ कि फुल पनि सेतो हुन्छ, लुगा पनि सेतो हुन्छ। त यो भइसक्यो के? सेतोको लागि यो भइसक्यो फुल र यो भइसक्यो लुगा। हाम्रो यस्तो अप्सन नै छैन, अथवा यस्तो अप्सन हेर्ने बित्तिकै लगाइदिन्छ अनि यो गलत भइहाल्छ, यस्तो हुँदैन। ध्यान दिनुहोस्, के सबै फुल सेतो हुन्छ? होइन, कुनै कुनै फुल मात्र, केही फुल मात्र के हुन्छ? सेतो हुन्छ। त यो सेतो, यो के भयो? फुल भयो, सेतो, यो भयो फुल, ठिक छ। त्यस्तै के सबै लुगा सेतो हुन्छ? होइन, मेरो लुगा त कालो छ, रातो छ, के सबै कुरा लुगा सेतो हुन्छ? हुँदैन।
केही लुगा मात्र के हुन्छ? सेतो हुन्छ। अब हेर्नुहोस्, लुगा र फुलमा के सम्बन्ध छ? कुनै पनि सम्बन्ध छैन, त्यसैले त्यसलाई दुवैतिर फरक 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 गरिदियो, ठिक छ नि। अप्सन कुन छ हाम्रो म्याच भइरहेको? सी हाम्रो सही एन्सर म्याच भइरहेको छ, ठिक छ। स्क्रिनसट गरिहाल्नुहोस्। ल भन्नाले अब के भनिरहेको छ नेक्स्ट क्वेसनले? बुवा काका पुरुष, ठिक छ। व्हेल माछा गोही, ठिक छ। ल त्यस्तै नेक्स्ट एउटा क्वेसन कहाँ राखिदिए? यहाँ के दिएको छ? बुवा काका पुरुष, बुवा फादर, काका मतलब अङ्कल, अङ्कल र पुरुष, र पुरुष। यसमा के राखिदिएको छु म? समाज विरोधी तत्व, समाज विरोधी तत्व मतलब एन्टी सोसल, एन्टी सोसल एलिमेन्ट। अनु के छ? ब्ल्याकमेलर, पाकेटमार, पाकेट मार मतलब पकेट के छ? पिक पकेट, पिक पकेट र पिक पकेट र एउटा के छ? ब्ल्याकमेलर, ब्ल्याक र ब्ल्याकमेलर, ब्ल्याकमेलर, मेलर, ठिक छ। ल यो पनि क्वेसनको अप्सन्स यहीँमा छ, ठिक छ नि। ल दुईटा क्वेसन अब ल्याउन थाल्यो। यो अलिकति साधारण हुन सक्छ तपाईहरुको लागि। के छ? बुवा काका र पुरुष। अब हेर्नुहोस्, बुवा पनि के हुन्छ? पुरुष हुन्छ। काका के हुन्छ? पुरुष नै हुन्छ। त पुरुषको लागि त यो भइसक्यो पुरुष। अब हेर्नुहोस्, कुनै बुबा कसैको काका पनि त हुन सक्छ नि। जसरी मेरो बुवा मेरो अङ्कलको छोराहरूको लागि के छ? काका नै छ, हो। अनि उसको बुवा मेरो लागि के छ? काका नै छ। त के हुन्छ कि बुबा, यो के भइसक्यो? बुबा। अब बुबा के हुन्छ? काका पनि हुन सक्छ। के हुन्छ? बुवा के हुन सक्छ? काका हुन सक्छ। अब तपाईले भन्नुहुन्छ कि यसरी किन बनायो? किनकि सबै बुबा काका हुन्छ यो त हुँदैन नि। कोही कोही हुन्छ भाइमा एक्लै हुन्छ, ठिक छ। अब उसको कोही आफ्नो भाइ छैन भन्नु कसै काका कसरी भइसक्यो सर? त्यो हुन्छ नि अलिकति नाताको, त्यो त्यसमा जानु हुँदैन हामीलाई, ठिक छ नि। हो। सो पुरुष के हुन्छ? बुवा पनि पुरुष हो, काका पनि पुरुष हो। केही बुवा काका हुन्छ अथवा केही काका नै बुवा हुन्छ। जसरी म आफ्नो दाजुको बच्चाहरूको काका हो, ठिक छ, अङ्कल हो, तर म कसैको बुवा त होइन नि, हो, ठिक छ। त बुवा र काकाको अलिकति केही काका बुवा हुन्छ अथवा केही बुवा काका हुन्छ, ठिक छ। यस्तो कुनै हाम्रो अप्सन छ, अप्सन नम्बर ए हाम्रो सही एन्सर भयो। स्क्रिनसट गर्नभन्दा पहिला यसलाई पनि गरिहाल्नुहोस् त। समाज विरोधी तत्व, ठिक छ, पाकेटमार र ब्ल्याकमेलर। अब पाकेटमार पनि के हो? समाज विरोधी तत्व नै हो। किन? अरे ऊ कुन समाजमा शान्ति फैलाइरहेको छ, त्यो त समाज विरोधी तत्व भइसक्यो। ब्ल्याकमेलर यो पनि समाज विरोधी तत्वमा आइसक्छ, यो समाज विरोधी एन्टी सोसल, एन्टी सोसलको भित्रको आइहाल्छ, ब्ल्याकमेलर पनि आइहाल्छ, प्याकेटमार पनि हुन्छ। तर केही प्याकेटमार ब्ल्याकमेलर पनि हुन्छ, ठिक, केही ब्ल्याकमेलर प्याकेटमार पनि हुन्छ। सो यसको पनि हाम्रो अप्सन्स यही बन्न जान्छ। यो प्याकेटमारको लागि भइसक्यो, पिक पकेट यो ब्ल्याकमेलरको लागि भइसक्यो। कुन छ हाम्रो? यही ए नै हाम्रो सही एन्सर छ। डाइल, क्रोकोडाइल। ल यिनीहरूलाई कसले राम्ररी प्रतिनिधित्व गरिरहेको छ? अब हेर्नुहोस्, शब्दावली अथवा यो कन्सेप्ट साइन्सको अलिकति कन्सेप्ट नहुनेहरूले के भन्छ? व्हेल एउटा के हो? माछा हो। यो माछाको लागि भइसक्यो, यो व्हेलको लागि भइसक्यो। र गोही, गोही त बाहिरको कुरा हो, यस्तो कुनै खोजेर अनि त्यसमा लगाइदिन्छ, तर यो गलत भइहाल्छ। किन? किनकि व्हेल एउटा माछा होइन, ठिक छ, व्हेल एउटा माछा होइन, ठिक छ।
ल अलिकति साइन्स ब्याकग्राउन्ड छ मेरो, त अलिकति बताइदिइरहेको छु यो सबै कुराहरू। तपाईलाई ख्याल गर्नुपर्ने कुराहरू के छ, तपाईँ गएर अहिले त पुरै कुरा म पढाउँदैन, पुरै साइन्स त यहाँ क्लासिफिकेसन्स अफ अर्ग्यानिजम म पढाउँदैन, म बाहिर बाहिरबाट जति तपाईँलाई काम लाग्छ त्यति बताइदिइरहेको छु, ठिक छ। नन भर्टिब्रेट, ठिक छ नि। नन भर्टिब्रेटको जुन फाइलमहरू हुन्छ नि, फाइलम, त्यसमध्ये पनि जुन छ नि मेन याद राख्नुपर्ने अर्थ्रोपोडा फाइलम, अर्थ्रोपोडा फाइलम। यसमा के पर्छ? इन्सेक्ट, मतलब किराहरू यसमा पर्छ, इन्सेक्ट मतलब किराहरू पर्ने गर्छ यसमा, ठिक छ। एउटा त यो भइसक्यो, कुनमा पर्छ? अर्थ्रोपोडा फाइलम नन भर्टिब्रेटमा पर्ने गर्दछ। बाँकी भर्टिब्रेटको कुरा गरिरहेको छु। भर्टिब्रेटमा के आउँछ? पाँचवटा, यो सब फाइलम भर्टिब्रेटामा के एउटा हुन्छ? पाँचवटा क्लास हुन्छ। पाँचवटा क्लास, एकैछिन अलिकति माथि बनाइदिउँ। पाँचवटा क्लास हुन्छ भर्टिब्रेटामा। कति हुन्छ? पाँचवटा क्लास हुन्छ। यो पाँचवटा क्लासमा सबभन्दा पहिला हुन्छ पिसेस, जसमा हामीले पर्छ, जसमा के पर्छ? माछाहरू पर्ने गर्छ पिसेसमा, ठिक छ, ओके। त्यसपछि हुन्छ के? एम्फिबिया, एम्फिबिया, ठिक छ। यसमा के पर्नेछ? पानी र जमिन दुवैमा बस्ने, पानी र जमिन दुवैमा बस्नेहरू यसमा पर्दछ, ठिक छ। जसरी भ्यागुता भइसक्यो, ठिक छ नि। तर क्रोकोडाइल यसमा पर्दैन, ठिक छ नि। यसमा क्रोकोडाइल पर्न जाँदैन, ठिक छ नि। क्रोकोडाइल पानी र जमिन दुवैमा बस्छ, तर यो एम्फिबियामा राख्दैन, ठिक छ। किनकि यो एभोल्युसनको पर्सपेक्टिभले हेर्दाखेरि यससँग हार्ट डेभलप भइसकेको हुन्छ, कसको जस्तो? रेप्टिलियाको जस्तो। अब साइन्समा नजाऊ तपाईँहरू, मात्र रेप्टाइल्सको बारेमा बताइदिइरहेको छु कि यसमा क्रोकोडाइल पर्दैन, यो कुरा ध्यान राख्नु होला, ठिक छ नि। पानी र जमिनमा त बस्छ, तर एम्फिबियामा पर्दैन, ऊ रेप्टाइलमा पर्छ, त्यो एक्सेप्सन छ, ठिक छ नि, ऊ त्यो अपवादमा पर्छ। रेप्टिलियाको अर्थ के? घरसिने जनावरहरू, घरसिने जनावरहरू जसरी स्नेक, सर्प भइसक्यो, ठिक छ नि। जसरी के भयो? सर्प भइसक्यो, यो रेप्टाइल्समा पर्छ। त्यसपछि के भइसक्यो? एभ्स, मतलब यसमा चराहरू पर्छ, जति पनि चराहरू छ यो यसमा पर्छ, ठिक छ। त्यसपछि के भइहाल्छ? म्यामल्स, म्यामल्स यसमा के पर्छ? मतलब त्यो जुन डाइरेक्ट गर्भबाट बच्चा जन्माउने गर्छ, त्यो प्राणीहरू जुन डाइरेक्ट गर्भबाट बच्चा जन्माउँछ, गर्भबाट बच्चा जन्माउने, गर्भबाट बच्चा जन्माउने तथा दुध चुसाउने, ठिक छ नि, दुध चुसाउने, दुध चुसाउने, ठिक छ नि। यस्ता प्राणीहरू कसमा पर्छ? म्यामल्समा। यसैमा परिहाल्छ मानिस, ठिक छ नि, यो यसमा परिहाल्छ मानिस, गाई बस्तु, यो सबै के छ यसमा परिहाल्छ, ठिक छ नि। सो यो कुरालाई अलिकति ध्यान राख्नु होला, ठिक छ नि। ओके, यहीँबाट मोस्टली डेप्थमा लाग्छ त यतिबाट पुगिहाल्छ तपाईँलाई, ठिक छ। Okay master, thank you master, जिकेको काम तपाईँले आइक्यूमा गराइदिनु भयो, my pleasure. Okay, so whale, whale एउटा माछा छैन, यो कुरा ध्यान राख्नु होला, ठिक छ। ल भने वेलको लागि यो भइसक्यो। वेल के हो? एउटा म्यामल्स हो, ठिक छ नि। वेल एउटा के हो? म्यामल्स हो, ठिक छ। के हो? माछा, यो त फरक भइसक्यो, गोही फरक भइसक्यो, यो भइसक्यो माछाको लागि, त यो भइसक्यो गोहीको लागि, मतलब अप्सन बी हाम्रो सही एन्सर छ। स्क्रिनसट गरिहाल्नुहोस् त। क्याबिनेट, नाइस। ल मिनिस्टर, ल यसलाई पहिला तपाईँ रोकेर प्रयास गरिहाल्नुहोस्, ठिक छ। ल के भनिरहेको छ? क्याबिनेट। अब हेर्नुहोस्, क्याबिनेटको अर्थ अलिकति बुझाइदिएँ मैले, क्याबिनेट, ठिक छ नि। क्याबिनेट के हो? एकदम देशी भाषामा बुझाइरहेको छु, ठिक छ नि। ग्रुप हो, कसको त? मिनिस्टरहरूको, मिनिस्टर्सको साथमा सेक्रेटरीहरूको, ठिक छ नि। सेक्रेटरीहरूको के हो? एउटा ग्रुप हो, ठिक छ नि। जसमा जसरी मिनिस्टरमा के कुन कुन आइहाल्छ? सब आइहाल्छ, प्राइम मिनिस्टर आइहाल्छ, होम मिनिस्टर आइहाल्छ, अरू जति पनि एजुकेसन मिनिस्टर, सब मिनिस्टरहरू यसमा आइहाल्छ, ठिक छ। ल अब त इजी भइसक्यो। अब हेर्नुहोस्, हो गृहमन्त्री मतलब होम मिनिस्टर, ठिक छ। त यो होम मिनिस्टर भइसक्यो। होम मिनिस्टर कसको भित्र आइरहेको छ? मिनिस्टरको भित्र आइरहेको छ, त यो मिनिस्टरको लागि भइसक्यो। त होम मिनिस्टर र मिनिस्टर त भइसक्यो। मिनिस्टर के को भित्र आइहाल्छ? क्याबिनेटको भित्र, त यो भइसक्यो क्याबिनेटको लागि। त्यसको सही एन्सर कुन कुन हुन जान्छ? हाम्रो बी हुन जान्छ, ठिक छ। स्क्रिनसट गरिहाल्नुहोस्।
मतलब कि एयर। ल यो गर्नुहोस् त, यो क्वेसनको अप्सन यही छ, यो क्वेसन पनि अप्सन यहीहरू छ, ठिक छ। गर्नुहोस् त के भनिरहेको छ, पुरुष, ठिक छ, कोतर्ने प्राणी, कोतर्ने प्राणी बुझ्नुहुन्छ, मतलब मुसा, स्क्वायरल, यी सबै के हो, कोतर्ने प्राणीहरू हो। ल र जीवित प्राणी, अब ध्यान दिनुहोस्, पुरुष पनि के हो, एउटा जीवित प्राणी हो एकदम, कोतर्ने प्राणी पनि के हो, जीवित प्राणी हो। त यसको के भइहाल्छ हाम्रो, यो भइहाल्छ, यो भइसक्यो जीवित प्राणी लिभिङ बिङ्सको लागि, लिभिङ बिङ्सको लागि भइसक्यो। यसमा राखिदियो म पुरुषको लागि, यो भइसक्यो कोतर्ने प्राणीको लागि, ठिक छ। त्यस्तो कुनै हाम्रो अप्सन छ, अप्सन सी हाम्रो सही एन्सर भयो। कोतर्ने प्राणीको अर्थ बुझिहाल्नुभयो के, जसरी मुसा भइसक्यो, यो काट्नेहरू हुन्छ नि, जसरी हाम्रो कि कुनै पनि कुराहरूलाई काटकुट गरिदिन्छ, यसलाई गर्नुहोस्। नाइट्रोजन, बरफ, हावा, ठिक छ। सो तपाईहरूलाई थाहा छ, पढ्नु भएको होला 9th क्लासमा छ, हावाको अर्थ के हो, ग्यासहरूको मिश्रण हो। ग्यासहरूको के हो, मिश्रण हो। इक्जाम्पल जसरी नाइट्रोजन, अक्सिजन, कार्बन, इटिसी, यो सबैले मिलेर बनेको हुन्छ के, हावा, ठिक छ नि, हो। त हामीले के गर्नुपर्ने छ, नाइट्रोजन कसको भित्र आइहाल्छ, हावाको भित्रमा आइहाल्छ। त यो भइसक्यो हावाको लागि, यो भइहाल्छ नाइट्रोजनको लागि, ठिक। अब चाहिँ बरफ, बरफको सम्बन्ध नै छैन भने यसको सही एन्सर को भइहाल्छ हाम्रो, अप्सन डी भइहाल्छ। अप्सन के भइहाल्छ, डी भइहाल्छ। नोट गरिहाल्नुहोस्। Nice. What is the next question? यो भइसक्यो। अब सङ्गीतकार, म्युजिसियन, सङ्गीतकार, गायक महिला, गायक महिला, म्युजिसियन, गायक मतलब सिङ्गर र महिला मतलब के भयो, फिमेल। नेक्स्ट यसको अर्को कुनै छ, भइसक्यो, त्यो भइसक्यो। ल, माछा, माछा, हेरिङ्स, हेरिङ, हेरिङ र पानीमा बस्ने, ठिक छ, पानी बस्ने जनावर, जनावर। ल यो आइसक्यो दुईटा अर्को प्रश्न, ठिक छ। सङ्गीतकार, गायक र महिला, यो आशा गर्दछु तपाईहरूले आफै गरिहाल्नुहुन्छ हो। ल ध्यान, सङ्गीतकार, गायक, त तपाईहरू भन्नुहोस् के सबै सङ्गीतकार, सबै म्युजिसियन सिङ्गर हुन्छ? हुँदैन। केही म्युजिसियन सिङ्गर हुन्छ अथवा केही सिङ्गर म्युजिसियन हुन्छ, सबै सङ्गीतकारहरू त गायक हुँदैन, ठिक छ। ल त सबै केही म्युजिसियन के हुन्छ, सिङ्गर हुन्छ, केही सङ्गीतकार के हुन्छ, गायक हुन्छ, सबै सङ्गीतकार गायक हुँदैन। ओके ओके। अब हेर्नुहोस्, केही महिला सङ्गीतकार हुन्छ, के सबै महिलाहरू सङ्गीतकार हुन्छ? हुँदैन। कुनै कुनै महिला के हुन्छ, सङ्गीतकार हुन्छ, ठिक छ। ओके, भने यो भाग त भइसक्यो, यो कसको लागि छ, यो फिमेलको लागि छ, मतलब महिलाको लागि छ। ल अब यहाँसम्म ल्याइदियो। यो भागले के जनाइरहेको छ कि केही महिला नै सिङ्गर हुन्छ, गायक, गायिका मतलब गायक, सिङ्गर को हुन्छ, केही महिला मात्र हुन्छ, ठिक। सबै महिला त गायिका हुँदैनन्, राइट। ओके, सिङ्गर केही महिला हुन्छ। त्यस्तै यसलाई यहाँ जोडिदियो भने अब यो भागले के जनाइरहेको छ कि केही म्युजिसियन नै के हुन्छ, सिङ्गर हुन्छ, ठिक छ। अब यो भागले के जनाइरहेको छ कि कुनै कुनै महिला सिङ्गर पनि हुन्छ र के म्युजिसियन पनि हुन्छ। के हुन्छ? म्युजिसियन पनि हुन्छ। सो यसको सही एन्सर को हुन जान्छ? अप्सन ए हुन जान्छ। ल यसको स्क्रिनसट गर्नुहोस् त तपाईँ। यो तलवाला क्वेसन गर्नुहोस्, के छ? माछा, हेरिङ। सबभन्दा पहिले हेरिङको बताइदिएको छु। हेरिङ माछाहरूलाई नै भनिन्छ। यो सिल्भरी माछाहरू जुन हुन्छ नि, समुद्रमा पाइन्छ अथवा पानीमा पाइन्छ, जहाँ पनि हेरिङ सिल्भरी माछाहरूलाई भन्ने गरिन्छ, ठिक छ। ओके, भने माछा पनि पानीमै बस्ने जनावर हो, हेरिङ पनि पानीमा बस्ने जनावर हो। भन्ने यो भइसक्यो पानीमा बस्ने जनावरको लागि, यो भइसक्यो माछा। र सिल्भरी हेरिङ के हो? एउटा के हो? माछा नै हो। त यो यस्तै भनिहाल्छ हाम्रो। हेरिङ के हो? माछा नै हो, ठिक छ। सो यो हेरिङको लागि भयो, यो माछाको लागि भयो। माछा के भन्छ? पानीमा बस्छ। त कुनै अप्सन छ हाम्रो? अप्सन बी छ हाम्रो। हेरिङ के हो? माछा हो, ठिक छ। त हेरिङ के हो? माछाभित्र परिहाल्यो। माछा कहाँ पाइन्छ? पानीमा पाइन्छ भने अप्सन बी हाम्रो सही एन्सर हुन जान्छ। ओसियन। ल यो दुईटा अर्को प्रश्न आइसक्यो, ठिक छ। औँठी, गहना, डायमन्ड रिङ। अब हेर्नुहोस् कसैले कसैले के सोच्छ, यो भइसक्यो गहनाको लागि, ठिक छ। यसमा आइसक्यो औँठी, यहाँ आइसक्यो डायमन्ड रिङ। अनि यस्तो सीमा अप्सन लगाएर सही हुन्छ कि मैले 2 नम्बर प्राप्त गरेँ, चच्चा गलत भइसक्यो। हेर्नुहोस् डायमन्ड रिङ, रिङ नै हो, त्यो पनि डायमन्डले बनेको औँठी, औँठी नै हो, ठिक छ नि। डायमन्ड रिङ एउटा औँठी नै हो। हो त यो पर्छ औँठीको भित्र, औँठी के छ? एउटा गहना हो भने यसको सही एन्सर यस्तो बन्छ। यो भइसक्यो डायमन्ड रिङको लागि, ठिक छ। डायमन्ड रिङ के हो? एउटा औँठी नै हो। औँठी के हो? एउटा गहना। अप्सन बी सही एन्सर भयो। अब यसलाई गर्नुहोस्, के भनिरहेको छ यसले? नाविक, नाविक मतलब पानी जहाज चलाउने क्रू मेम्बर्सहरूलाई भन्छ, ठिक छ। ओके, त नाविक कहाँ पाइन्छ? त पानी जहाजमा पाइन्छ, पानी जहाज चलाउँछ यिनीहरूले, ठिक छ। पानी जहाज कहाँ छ? त महासागर सागरहरूमा। त्यसको पनि के बन्न जान्छ हाम्रो? यस्तै बन्न जान्छ। अप्सन बी हाम्रो सही एन्सर भयो। स्क्रिनसट गरिहाल्नुहोस्। पुरुष। ल यो आइसक्यो दुईवटा अर्को प्रश्न, ठिक छ। प्रोटोन, इलेक्ट्रोन र एटम मतलब परमाणु, ठिक छ। ल परमाणु हुन्छ, परमाणु हुन्छ, परमाणु, ठिक छ। ल पहिला परमाणुको संरचना तपाईँलाई थाहा छ, यस्तै हेरिन्छ परमाणुको संरचना। हेर्नुहोस् त यो के भइहाल्छ? यो न्युक्लियस भइहाल्छ। के भइहाल्छ? न्युक्लियस। यसलाई सबभन्दा पहिलोलाई के भन्छ? न्युक्लियस। बाँकी त्यसपछि जति पनि यो थपिँदै जान्छ यो सबैलाई के भन्दै जान्छौँ? यो सबैलाई के भन्छौँ हामीले? सेल भन्छौँ, ठिक। ल यसको भित्र को पाइन्छ? प्रोटोन र न्युट्रोन पाइन्छ। बाँकी यो सेलहरूमा के पाइन्छ? इलेक्ट्रोन्स पाइन्छ। के पाइन्छ? इलेक्ट्रोन्स पाइन्छ। यति परमाणुको संरचनामा पढ्नु भएको होला, याद नभए यो छ, ठिक छ नि। ल हेर्नुहोस् त, अब परमाणुको भित्र के आइहाल्छ? प्रोटोन आइहाल्छ र इलेक्ट्रोन आइहाल्छ, ठिक छ। परमाणुको भित्र के आइहाल्छ? यो भइसक्यो परमाणुको लागि, यो भइसक्यो प्रोटोन पी प्लस, यो भइसक्यो इलेक्ट्रोन ई माइनस। हाम्रो सी सही एन्सर भएको, ठिक छ। ल आज मास्टर साइन्स धेरै पढाइरहेको छ, किनकि त्यस्तै त्यस्तै क्वेसन्सहरूमा स्टुडेन्टहरू फँसिहाल्छ, ठिक छ। ओके, ल यसलाई गर्नुहोस् त। कानुनको विद्यार्थी, विज्ञानको विद्यार्थी, पुरुष। अब एउटा कुरा ध्यान दिनुहोस् त, कानुनको विद्यार्थी विज्ञानको विद्यार्थी किन हुन्छ, ठिक छ नि? यो त वकिलहरू वकिली पढ्छ, विज्ञानको विद्यार्थीहरू साइन्स पढ्छ, एक्सपेरिमेन्ट गर्छ, तिनीहरू के सम्बन्ध छ? पुरुष। त यो भइसक्यो पुरुषको लागि, ठिक। केही कानुनको विद्यार्थी पुरुष हुन्छ, के सबै कानुनको विद्यार्थी पुरुष नै हुन्छ? होइन, महिलाहरू पनि त हुन्छ। त यो भइसक्यो कानुनको विद्यार्थीहरूको लागि, ठिक छ। ल के सबै विज्ञानको विद्यार्थी पुरुष नै हुन्छ? महिलाहरू पनि त हुन्छ, त केही मात्रा हुन्छ, ठिक छ नि। ओके, त यो विज्ञानको विद्यार्थी, अब विज्ञानको विद्यार्थी र कानुनको विद्यार्थीको बिचमा कुनै पनि सम्बन्ध छैन, दुवैलाई बेग्ला बेग्लै गरिदियो भने यस्तो कुनै अप्सन छ छैन? अरे उनी बाबा, मैले राख्नै बिर्सिसकेको छु, फेरि भएर फेरि बिर्सिसकेको छु मैले राख्न। अरे कतै पनि बनाइदेऊ न। हाम्रो यी हाम्रो के भइहाल्छ? सही एन्सर भइहाल्छ, ठिक छ। ल यसको स्क्रिनसट गरिहाल्नुहोस्। बाबा मैले यो कुनै गलत राखेको थिएन, यो मात्र राख्न बिर्सिसकेको थियो, यसको सही एन्सर यही हुन्छ, ठिक छ नि। ल यो आइसक्यो हाम्रो लास्ट प्रश्न छ, यसपछि हाम्रो कार्यक्रम समाप्त हुन्छ, ठिक छ। नदी, नहर र बाह्रमासी पानीको स्रोत। अब तपाईँहरूलाई एउटा कुरा म भनिदिएँ, नदीबाट नै के हुन्छ? नदीबाट नै के हुन्छ? नहर मतलब केनाल्सहरूमा के जान्छ? पानी जान्छ, ठिक छ। यो कुरा तपाईँ ख्याल गर्नुहोला, ठिक छ। नदीबाट नि कहाँ जान्छ? नहरमा पानी जान्छ, ठिक छ नि। यो कुरा तपाईँले ख्याल गर्नुहोला। त हामीले के सोधेको छ? बाह्रमासी पानीको स्रोत। हेर्नुहोस्, बाह्रमासी पानीको स्रोत मतलब नदी हुन्छ, नहर बाह्रमासी पानीको स्रोत हुँदैन। त्यसमा कहिलेकाहीँ नदीबाट पानी छोड्छ, के को लागि त? सिँचाइको लागि अथवा ती केनाल्स बनाएर इन्डस्ट्रीहरूमा पानी लगिन्छ, ठिक छ नि। त कहाँबाट पानी लगिन्छ? नदीबाट नै नहरमा जान्छ पानी, ठिक छ। त बाह्रमासी कसमा मात्र पानी पाइन्छ? नदीमा पाइन्छ, नहरमा पाइँदैन। त यसको लागि के हुन्छ? यो भइसक्यो हाम्रो बाह्रमासी पानीको स्रोत को हुन्छ? नदी हुन्छ, नहर हुँदैन भने यसको बाहिर बनाइदिनुहोस्। अप्सन डी हाम्रो के भइसक्यो? सही एन्सर भइसक्यो। सो यो थियो हाम्रो भेन डायग्रामको दोस्रो क्लास, ठिक छ नि। यसमा हामीले कन्सेप्चुअल क्वेसन्सहरू गरिहाल्यौँ, ठिक छ। भोलि फेरि भेटौँला भेन डायग्रामको अर्को नयाँ नयाँ कुराहरू लिएर। आजलाई यति नै। जय नेपाल।